अधिकांश नेताका छोराहरू ग्याङ नै बनाएर सिंहदरबारमा कमाउने धन्दामा लागिरहेका छन्। भुटानी शरणार्थी बनाएर ठगी गर्ने छोरा ग्याङका सदस्यहरूको बारेमा चर्चा गर्नु अघि शेरबहादुर देउबाका बाउ छोराको बारेमा चर्चा गरौं। शेरबहादुर देउबा प्रधानमन्त्री रहेका बेला प्रधानमन्त्री कार्यालयको सबैभन्दा बढी शक्ति दुरुपयोग कसैले गरे भने उनी उनकै छोरा जयवीर सिंह देउबाले गरेको हुनुपर्छ। प्रधानमन्त्री कार्यालयभित्रका केही उच्च कर्मचारीहरू अझै चर्चा गर्छन् कि जयवीर राणाको गतिविधि यति विधि चर्को थियो, उनको सिधा सम्बन्ध त्यसबेलाका अर्थमन्त्री जनार्दन शर्मासँग थियो। बजेट भाषणको अघिल्लो रात स्यानिटरी प्याड आयातमा करको दरमा हेरफेर गर्न जयवीरले नै चाल चालेका थिए भन्ने चर्चा छ, किनकि उनले स्यानिटरी प्याड विदेशबाट आयात गरी नेपालमा बिक्री गर्ने ठुलै बिजनेस चलाएका थिए। त्यस बेलाका बिना विभागीय मन्त्री उमेश श्रेष्ठदेखि जनार्दन शर्मा र रामबहादुर थापा बादलका छोरा प्रतीक थापा लगायतको जन्जाल थियो, जसले आफ्नो र कमिसन दिनेहरूको दुनो सोझ्या।